आज 2081 पुस 27 गते। आज के गर्ने? यसो डेली वर्कमा त निक्लिनु पर्यो, यसो काममा निक्लिनु पर्यो। अब घरबाट यसो बाहिर निक्लेको, घर अगाडि पिच बाटो, कता के काम गर्ने र खै। घाम झुल्केर माथि आइसकेको अवस्था छ, तर पनि केही त गर्नुपर्छ नि हौ। बारीमा आएको मसिना कोपीको बिरुवा यत्रा भएछन्। आजको डेली वर्कमा यो पाडापाडीलाई खोली बनाएर दिने काम पनि चलिरहेको छ। अब यसो दाउरा भेला गर्नु पर्यो भनेर खेतबारीमा भएका हाँगा झारेका दाउराहरू भेला पर्ने काम भइरहेछ। यी दाउराहरू भेला पारेर राख्नुपर्छ भइरहेछ। यसरी हाँगा चाहिँ बोकेर ल्याएर चाहिँ हामी भेला गर्दैछौँ। बारीमा हरियाली, रुख टमाटर, सिमी लगायतका बालीहरू लागिरहेका छन् सुपारी बारीभित्र। यो माथि फलिरहेको दाना दाना चाहिँ सरिफा हो, सरिफा भन्छन् यसलाई, सीताफल पनि भनिन्छ पुरानो नाममा। यो सरिफा हो, फलिरहेको छ सुपारी बारीभित्र। यहाँ चाहिँ लसुन लगाएको थियो, लसुन अलिअलि उत्पादन हुँदैछ, थोरै थोरै भए पनि लसुन उत्पादन हुँदैछ। रुख टमाटरका बिरुवाहरू नि, यो रुख टमाटर लगाएको, रुख टमाटरको बिरुवा अब कतिको फल्छ थाहा छैन। यसरी रुख टमाटरको बिरुवाहरू हामीले लगाएका छौँ। पोथ्रे सिमी हो यो सबै। पोथ्रे सिमी सुपारी बारीभित्र हुँदैछ अलिअलि। घरमा खोले पाक्दैछ सुपारी बारीमा। यी पाडापाडीहरू चरिरहेका छन्, यी पाडी चरिरहेको छ। यो अर्को पाडी यहाँ चरिरहेको छ। डेली वर्कमा यो पाडीहरू हेर्ने काम पनि पर्छ। यहाँ चाहिँ छरुवा प्याज छ, यो छरुवा प्याजको बाली हो। उतापट्टि सिमी हो, यो सिमीको फार्म हो यो। यहाँ फेरि मुला हो। यहाँ फेरि लहरे सिमी, लहरे सिमी पनि छ। यता मुला, तोरीको फार्ममा गएर यसो झारपातहरू टिप्ने काम हो। यहाँ चाहिँ गान्टे मुला, गान्टे मुलाको फार्म हो यो। गान्टे मुला लगाइएको छ। यहाँ धनियाँ अनि यो काउलीको दल बेर्न राखेको ठाउँ। यतापट्टि सिमी, आलु पनि छ। यहाँ आलु पनि रोपी हेरेको अलिकति कस्तो हुन्छ भनेर आलु पनि लगाएको छ सुपारी बारीभित्र। यहाँ चाहिँ काउलीको रोप्ने प्रयास गरेको र काउली फल्ने बेला भयो, काउली फल्ने बेला भइसक्यो, फल्दैछ। सुप छ यहाँ चाहिँ। यता चाहिँ रायोको पात टिप्दै गरेको अवस्था हो। सेपोमा अलिअलि अलिअलि रायोको साग, धनियाँ जस्ता तरकारीहरू अलिअलि लगाएको छ। यिनी तरकारी हेर्ने ओर्ने घुम्ने यस्तै गरेर दिन चल्दैछ हौ हाम्रो।
गुन्द्रुक हाल्ने हो? कति भयो?
घरमा सुकाएर आएको।
रायोको गुन्द्रुक हाल्नको लागि तयारी हुँदैछ। रायोको सागबाट गुन्द्रुक हाल्ने।
घरमा सुकाएको छ नि त।